जब मैले दुईटा पार्टी एक भएपछि, कम्युनिस्ट पार्टी एक भएपछि मैले पनि एफिलिएसन पाउँछु, देशले पनि निकास पाउँछ। मेडिकल कलेजको एलओआई दिएँ, विद्यार्थी पढाउन दिँदैन मेडिकल कलेज बनाइसकेपछि।
हो,
हेर्नुहोस्, भयभरको एलओआई पाइसकेपछि भयभरको प्रपर्टी राखेर मैले ब्याङ्कबाट त संरचना बनाएँ।
संरचना बनाउनु भयो।
एकातिर विद्यार्थी पढाउन दिँदैन, यतातिर ब्याङ्कले ऋण तिर भन्छ, म के गर्ने? म त त्यो ठाउँमा परेको हो नि त, म त भिक्टिम भएको हो नि त। त्यस पछाडि त्यो एउटा भयो। त्यस पछाडि मैले यो दुईटालाई मिलाउँदाखेरि एफिलिएसन पाउँछु भन्ने एउटा आशा, यो सरकार बन्छ भनेको आफू पनि त्यही पार्टीमा लागेको भएन।
आफै पनि त्यही पार्टीमा लागेको होइन,
नभएपछि मैले यो दुइटैबाट काम लाग्दैन भनेर सर्वोच्चमा रिट हालेँ। मलाई एफिलिएसन सर्वोच्चले दियो। म ओलीतिर किन लागेँ भने ओलीले चुचे नक्सा देखाए, राष्ट्रियताको कुरोमा केपी ओली चाहिँ एकदमै राम्रो तगडा मान्छे हुन् भने पछाडि गएर उनले राष्ट्रियताको कुरामा पनि त्यो देखाउने मात्रै नाटक देखिसकेपछि मैले यी मान्छे पनि काम लाग्दैनन्, व्यापारी हुन् भनेर मैले दुइटैलाई के भनेको भने केपी ओली पनि आज मैले सत्य भन्नुपर्छ फेरि तपाईँलाई, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा यो सबैजना व्यापारी हुन्, यिनीहरू लिडर होइन, लिडर राजनीतिक व्यापारी हुन्, कारोबारी, यिनीहरू व्यापार गर्न मात्रै आएका हुन्।
सब राजनीतिक व्यापारी कारोबारी भनौँ न,
यो कुरामा तपाईँ बुझ्नुहोस्, प्रष्ट हुनुहोस्। त्यस पछाडि मैले कहाँबाट यो आन्दोलन छेडेँ भने एक त मैले एफिलिएसन नपाएको, दोस्रो मलाई चन्द्र ढकालहरू लगायत चन्द्र ढकालको ब्याङ्कले पेलेको, रत्नराज बज्राचार्य आउने मलाई भिक्टिम बनाएको त्यो ब्याङ्कले। मेरो के थियो भन्दाखेरि शर्त सामा तथा ब्याज चाहिँ के सुरु हुन्थ्यो भन्दाखेरि विद्यार्थीको फर्स्ट इन्टेक भएपछि भर्ना भएपछि दिने भनेको थियो, मलाई जबरजस्ती पेले।
भर्ना भएपछिबाट
मैले त्यसमा बिचमा मैले झन्डै झन्डै 1 अरब जति ब्याज पनि बुझाएँ यताउता तानतुन गरेर, त्यो ब्याज बुझाइन्जेलसम्म एफिलिएसन आउँछ भन्ने आश त्यो भएन। नभइसकेपछि म त यसै भिक्टिम, अब म यसै सिद्धिने उसै सिद्धिने होइन। त्यस पछाडि त त्यो हुँदै थियो, हुँदा हुँदै तपाईँको झापामा तिनटी चेलीहरूले रुखको आगोमा झुन्डिएर आत्महत्या गरे लघुवित्त सहकारीको कारणले, त्यसले मलाई हान्यो।
झुन्डिएर मऱ्यो।
त्यतिखेरै फेरि प्रेम आचार्यले संसद भवन अगाडि आत्मदाह गरे शरीरमा पेट्रोल खन्याएर।
यहाँ
भर्खर प्रचण्ड प्रधानमन्त्री भएका थिए, रवि लामिछाने उप प्रधानमन्त्री भएका थिए, नयाँ दल पनि आएको थियो। त्यति भइसकेपछि मलाई पनि चन्द्र ढकाल लगायतको यो टिमले पेलाइथ्यो मेरो सम्पत्ति खानालाई।
जुन बैङ्कको पेलाई
अब मैले त त्यो बाटो रोजिनँ, मैले झुन्डिने बाटो पनि रोजिनँ, शरीरमा पेट्रोल खन्याएर आगो लगाउने बाटो पनि, प्रतिरोध कसरी गर्ने र आफू बाँच्ने र नेपाल र नेपालीलाई बचाउने। मैले त्यसमा अनि मैले हिजो हामीले जहाँ गल्ती गरेको छ, जहाँ इजार गाँठो परेको छ त्यहाँ इजार खोल्नुपर्छ, जहाँ गएर चङ्गा चुडियो नि, चङ्गा चुडियो नि त्यहाँ जोड्नु पर्यो नि त भनेर अनि मैले हिजो राजा हटाउनु, संविधान फ्याँक्नु, वैदिक सनातन जुन हिन्दू धर्म छ, सनातन धर्म थियो त्यो फ्याँक्नु होइन, हाम्रो लागि ठुलो दुर्दशा हो भनेर मैले राजालाई लिएर गएर पानसमा दियो बालेर मैले शान्तिको दूत परेवा उडाएर, मैले बन्दुक बारुद पड्काएको होइन नि मेचीको बगरमा।
हो परेवाबाट
म तपाईँलाई एउटा कुरा भन्छु, मैले आन्दोलन सुरु गर्दाखेरि मैले उहाँलाई भने आज ब्याङ्क, विदेशी ब्याङ्कहरूमा 2% 1%मा ब्याजमा पैसा पाइन्छ, यहाँ 16% पुर्याएको छ, 6%मा एग्रिमेन्ट गराउँछ, 16% पुर्याउँछ।
पुर्याउँछ।
ब्याङ्क पनि त्यसैको, व्यवसाय पनि त्यसैको, कि एउटै व्यक्तिको सबै कुरा भएपछि एक दिन यो देश हुन्छ र एक दिन यो देश लुटिन्छ, सीमित मान्छेको हातमा जान्छ यो जग्गा धनी बुर्जा, सबै मान्छे 85% मान्छे त्यो जुसमा परेका छन् भनेर मैले सबै कुरा गरेपछि अब के गर्ने प्रसाईजी, तपाईँले बुझेको कुरा र मैले बुझेको कुरा यही हो।
एक्सट्रिम सिन्डिकेट,
अब मैले केही गर्न मिल्दैन, म त बाहिर छु, दुःख लाग्छ, सबै रोएर हिँडेको, यसरी मान्छे झुन्डिएर मरेको, यसरी शरीरमा पेट्रोल खनाएर, हाम्रो पालामा त यसरी हामीले त थाहा थिएन, हामीले देश चलाएको बेलामा त कसैले शरीरमा आगो लगाएर मान्छे मरेको थिएन, थाहा थिएन।
मान्छे मर्छ भन्ने कुरा त
अब अहिले भयो होइन, अब सोसियल मिडियाबाट तपाईँले देखिराख्नु भएको छ, मैले पनि त्यही देख्ने हो भन्नुभयो। उहाँलाई चाहिँ एउटा कुरो के थियो भने देशप्रतिको पीडा मात्रै थियो, अरू कुरा केही थिएन है।
यही
त्यस पछाडि मैले राजालाई लिएर गएर पानसमा दियो बालेर म फर्केर आइसकेपछि मैले केपी ओलीज्यूलाई केले मलाई कारवाही गर्ने कुरो सुने, जिल्लाबाट कारवाही गर्ने कुरो सुनेपछि जिल्लाबाट फाइल उठ्यो भनेपछि मैले गएर केपी ओलीज्यू र विष्णु रिमाल त्यहाँ सँगै थिएँ, मैले उहाँलाई भनेकै शब्द के भने हजुरबुवा तपाईँले नि राजा ल्याउनु लगाएको, मैले ल्याएँ, तर म ब्याक भइनँ, म नेता थिइनँ, म एउटा सच्चा नेपाली थिएँ, मैले जे भने त्यही गर्ने मात्रै मैले गरेँ।
जे भन्नु त्यही गर्नेमा थिए, होला भन्ने भयो,
अब अहिले आएर मलाई तपाईँ हजुरबुवा अध्यक्ष, म केन्द्रीय सदस्य, तपाईँ मलाई कसरी कारवाही गर्ने भनेको होइन नाति, अहिले तिमी एउटा राजीनामा दिइराख, भोलि पर्सि ल्याइहाल्छु नि भनेर भनेपछि ए अनि मैले त्यतिखेरै भनेको तपाईँले मलाई ल्याउँदा ल्याउने जाँदा जाने तपाईँको के देख्नुभयो मलाई, तपाईँले के देख्नुभयो?
जा भन्ने
त्यस कारणले गर्दाखेरि तपाईँको केन्द्रीय सदस्य तपाईँ राख्नुहोस्, तपाईँलाई म एक वर्षभित्रमा खेल देखाइदिन्छु, दुर्गा प्रसाई के रहेछ तपाईँले च्यालेन्ज गरेर आएको, मैले तपाईँलाई सकिदिन्छु भनेको त सकियो त, एमाले सकियो होइन।
च्यालेन्ज गर्नु सकियो। अनि ठ्याक्क जुन दिन मेची पुलमा तपाईँले कार्यक्रम सुरु गर्नुभयो नि, कार्यक्रम सकिएपछि त ओलीसँग कुरा भयो होला नि, होइन?
त्यही त कार्यक्रम सकिएपछि त ओलीसँग कुरा भयो त, होइन?
यहाँ आएर त भयो, त्यहीँ पनि टेलिफोन भएन।
त्यहाँबाट त कुरा भएन, भएन भएन, कुरा भएन।
ए
मैले सिधै गएर भने। र म एउटा कुरो के थियो भने
एक महिना जति त रहनु भयो नि तपाईँ, कारबाही गरेको थिएन नि होइन?
फागुन 1 गते गरेँ, फागुन 5 गते मैले छोडेँ।
ए फागुन 5 गते पऱ्यो। ए ए ए चाँडो प्रेसर भयो।
5 गते मैले छोडेँ, मैले फागुन 5 गते नै मैले छोडेँ। मैले किन थाहा पाएँ, थाहा पाइसकेपछि मैले यहाँ बस्नु हुँदैन, दलालहरूसँग बस्नु हुँदैन भने मैले छोडिदिएँ। छोडेपछि म तपाईँलाई एउटा कुरा के भन्छु भने हाम्रो अभियानले सर्वहारा वर्ग भुइँ मान्छे जो हिजो कम्युनिस्टहरूले 2028 सालमा जुन आवाज उठाएका थिए र नेपाली उद्योगपतिहरू काटेका थिए, जस्तो सिपी मैनाली, अस्ति मैले सिपी मैनालीलाई मार झाटेको, तपाईँ होइन 2028 सालमा मेरो हजुरबुवा मार्ने त हो नि सिपी मैनाली, खड्गप्रसाद ओली, राधाकृष्ण मैनाली,
ए मोहनचन्द्र अधिकारी, त्यो आन्दोलनका यिनीहरू नै हुन्।
यिनीहरू नि हुन् नि नाइके। अनि झापामा धर्मप्रसाद ढकाल मार्ने, विष्णुप्रसाद विमली मार्ने, पदमबहादुर गिरीहरू मार्न खोज्ने, बुटन चौधरीहरू मार्ने यिनीहरू, नेपाली उद्योगपति मारेर आएर आज मारवाडीसँग पार्टनर गर्ने यिनीहरू, ब्याङ्कमा लगानी यिनीहरूको, एयरलाइन्समा लगानी यिनीहरूको, होटेलमा लगानी यिनीहरूको, नेपाल ट्रस्टको जग्गा, राजाको नामको ट्रस्टको जग्गा ल्याएर सबै खाने यिनीहरू, यहाँदेखि विदेशमा लगेर कम्बोडियासँग लगानी गर्ने
त्यो त कति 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 म त्यसमा आउँछु दुर्गाजी। जस्तो त्यो यो बुझ्न भनौँ न, तपाईँ 22-25 वर्षको उमेर हुने बेलाबाट यो वामपन्थीहरूकै सङ्गतमा लाउनु हो, सङ्गठनमा लाउनु, सङ्गतमा लाउनु भयो होइन?
सङ्गत थियो।
पछि जनयुद्ध सुरु भइसकेपछि त्यसको अलिक क्लाइमेक्समा पुग्दा तपाईँ सम्पूर्ण छोडेर हिँड्नुभयो, यातना पर्नुभयो।
हिँड्यो,
पछाडि तपाईँले भरपुर रूपमा जति सकिन्छ माओवादीलाई सहयोग गरेको मैले पनि देखेँ बाहिरबाट होइन?
देख्नुभयो,
तपाईँ सहयोग सघाउनु भयो, त्यहाँबाट छोड्नुभयो। र पछि जुन जाँड अहिले तपाईँले भन्नु जाँड चाहिँ इजार फुस्को त्यहीँ आएर बाँध्न पऱ्यो भने जस्तै त्यस्तो बुझ्न झन्डै उमेरको 50 वर्ष लाग्यो होइन तपाईँ आफैलाई कि 50 वर्षमा बुझिँदो रहन्छ
लाग्यो लाग्यो। होइन 50 वर्षमा होइन, जब म परेँ, जब हन्ड्रेड खाएँ मैले बुझेँ, घटनामा बुझेँ, प्रत्यक्ष परेँ।
घटनामा प्रत्यक्ष पर्नुभयो,
परिसकेपछि म तपाईँलाई एउटा कुरा के भन्छु भन्ने कुरो मैले बुझेँ।
कसरी ट्र्याप गराउँदो रहेछन् भन्ने।
बुझिसकेपछि मैले छोडेँ, छोडिसकेपछि मैले बुझाउने काम गरेँ फेरि नेपाली जनतालाई बुझाएँ नि त मैले, निरहर भएर प्रचण्ड यो, बाबुराम यो, केपी शर्मा ओली यो, मैले त सबै बुझाएँ नि त।
ए ए
मैले त ठुला ठुला स्क्रिनमा देखाइदिएँ नि त तस्करहरू भनेर। तर त्यतिखेर मैले तपाईँको मेचीकै बगरमा राजाकै अगाडि यो देशमा सबैभन्दा ठुलो अपराध ब्याङ्कहरूले गरेको छ, लघुवित्तले गरेको छ भनेर भन्दाखेरि मान्छे हाँस्थे होइन, पत्रकारहरू पनि हाँस्थे। 16% ब्याज कहाँबाट घट्छ भन्थे। मेरो भनाइ के थियो, 6%मा देऊ न भनेर भनेको थियो नि त।
अहिले 6% पैसा लगेको छैन।
आज 6%मै आयो त, आज आयो।
खै यो छुट्टै कुरा छ। मैले त्यो सोधेँ किनभने तपाईँलाई हिजो जुन आन्दोलनमा लागेर जे जे गर्नुभयो नि, पछिल्लो समय भन्यो भने प्रचण्ड ओलीसँग बसेर जे जे गर्नु, त्यसमा कुनै रिग्रेट छ?
मलाई अहिले त्यतिखेर गरेकोमा होइन, सिक्ने मौका पाएँ यिनीहरूसँग र सिकाउने मौका पाएँ, यिनीहरू मेरो गुरु हुन् त्यसमा। तर त्यसमा
उही तपाईँले उही फटी सिक्नुभयो कि
होइन, मैले यो चाहिँ भ्रष्टाचार गरेको कुरो मैले यिनीहरूले यसरी गर्छन् त्यो चाहिँ बुझेँ, तर भ्रष्टाचार गर्न दिनु हुँदैन, यहाँ यहाँ भ्रष्टाचार छ भन्ने कुरो पनि मैले सिकेँ क्या। मैले सिकेर मैले वार गरेको र विद्रोह गरेको र नेपाली जनतालाई अब आर्थिक क्रान्तिको उसमा जानुपर्छ, तस्करहरूलाई लखेट्नुपर्छ र यिनीहरू तस्कर हुन्। तपाईँलाई मैले भने नि, कुन एङ्गलबाट हेर्दाखेरि यिनीहरूलाई तपाईँले राजनीतिज्ञ देख्नुहुन्छ हेर्नुहोस् त, तपाईँको सिधा एउटा लेम्यानको एउटा पत्रकारकै पनि सिधा मनबाट हेर्नुहोस् त।
होइन? हो, पछिल्लो जेनजी विद्रोहले सम्पूर्ण कुरा छताछुल्ल पारिदियो होइन? तपाईँ हामीले बुझ्नु नबुझ्नु कुरा सबै तपसिल भए। यो पछिल्लोले जुन सम्पूर्ण रूपमा सतह सडकमा ल्याएर छरिदियो नि, त्यो भइदिएपछि समाजको को ठुलो को सानो होइन, यिनीहरूलाई थाहा छैन।
तपाईँ होइन, यो जेनजी आन्दोलनलाई पनि थाहा छैन, जेनजी त प्रयोग मात्रै भयो,
त्यो समयमा जुन विस्फोट भयो त्यसले सामाजिक विस्फोट त भयो, सामाजिक विस्फोट भयो नि।
गयो गयो। जुन भ्रष्टाचार विरुद्धको जग त हामीले हालेका थियौँ नि,
त्यसको जुन निशानामा जो जो परे कानुनी रूपमा सही गलत जेसुकै होला, त्यसले के देखायो भने तीप्रति कति चर्को रिस आवेग मान्छेलाई बदलाको भावना रहेछ भन्ने देखियो होइन।
र छ देखियो।
त्यहाँ गलत तत्त्व होला छुट्टै कुरा छ। त्यो तपाईँ यसो गरेर आएर जुन एउटा 4 वर्ष जति गर्नुभयो, पहिला चाहिँ तपाईँले यो सायद मङ्सिर 7 होइन, फागुन 1 त्यसपछि अर्को एउटा, अनि मङ्सिर 7 गते अर्को एउटा गर्नुभयो।
होइन, मैले फागुन 1 गते गरेको, त्यहाँबाट अर्को मङ्सिर 7 गते गरेको।
त्यहाँ तपाईँको सुरुमा एमालेसँग बढ्ता झडप जस्तो भयो होइन, प्रतिद्वन्द्विता। र पछि चाहिँ अघिल्लो पटकको चैत 15, चैत 15मा जुन तपाईँको सडकमा जसरी तपाईँ देखिनुभयो होइन, जे भयो नि त्यहाँ तपाईँ हिंसात्मक रूपले प्रस्तुत भएको देखियो। तपाईँको योजना थियो
होइन, मेरो योजना थिएन, मलाई मार्ने योजना थियो। मैले थाहा पाइसकेपछि म निस्किनको लागि त्यो हेर्दाखेरि हिंसात्मक देखियो। तर सिंहदरबार जुन यो चैत भदौ 23, 22, 23, 24 को घटना छ नि, त्यही दिन गराउन खोजेको थिएँ, त्यो मैले थाहा पाएर
होइन, यो त तपाईँको तर्क भयो। तर त्यहाँ पनि तपाईँले र केही चाहिँ राप्रपाका नेताहरूले चाहिँ अब अगाडि बढ, अब संसद हान्न जानुपर्छ भनेर तिनको नेमा नि बोलेको थिए।
अनि तर्क होइन रियल्ली त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ मैले संसद भवन कब्जा गर्नुपर्छ भने, एयरपोर्ट कब्जा गर्नुपर्छ भने, तर एयरपोर्टमा आगो लगाउनुपर्छ भन्ने पनि हाम्रो योजना होइन, किनभने हामीलाई गोली चलाइसकेपछि, किनभने हामी त कार्यक्रम स्थल नपुगिकन गोली चल्यो नि त पहिले।
भाषण गर्न जाँदै हुनुहुन्थ्यो
भाषण पनि गर्न, कार्यक्रम स्थल पुग्नुभन्दा अगाडि नै 400 राउन्ड गोली चलिसके, भाषण गरेर उद्घाटन
होइन? तपाईँहरूको योजना चाहिँ त्यहाँ गएर भाषण गर्ने नै थियो, भाषण गर्ने, उद्घाटन गर्ने, आफ्नो कुरा भन्ने नै थियो।
गर्ने भन्ने थियो। तर हामीलाई पहिले घरको छतबाट गोली हानियो, टियर ग्यास हानियो, कार्यक्रम बिथलियो। त्यस कारणले गर्दाखेरि भाबा ब्याङ्कमा आएर बोलियो। तर तपाईँले के बुझ्नुहोस् भने जब तपाईँ कार्यक्रमै सुरु नभइकन त्यहाँ गोली चल्छ भनेपछि त योजना त्यो हो भन्ने कुरो बुझ्नु पर्यो।
त्यो त्यो जसरी पनि भाँड्नुपर्छ भन्ने थियो, राज्यको तर्फबाट भाँड्नुपर्छ।
भाँड्नुपर्छ भन्ने थियो, भाँड्नुपर्छ भन्ने थियो। अनि त्यस पछाडि म तपाईँलाई एउटा कुरा भन्छु, म यस्तै अन्डरग्राउन्डमा गएर बसेँ। बसिसकेपछि त्यहाँ मलाई भनौँ न अहिलेको गृहमन्त्री, म जो अहिले त्यतिखेरको गृहमन्त्रीले खबर पठाउनु भयो, रमेश लेखकले, तपाईँलाई घेरेर त्यहीँ मार्दैछन्।
ए
अब यो कुरो मैले, किनभने उहाँले मलाई सहयोग गरेको कुरो त्यो त मैले भन्दाखेरि कुनै घाटा हुँदैन। रमेश लेखकले तपाईँलाई घेरेर हान्दैछन्, त्यहाँ 5 दिनलाई भए पनि ज्यान जोगाउनुहोस् है भनेर खबर पठाएपछि यो नियन्त्रणभन्दा बाहिर छ, केपी ओलीको निर्देशनमा आइजिबी चलेको छ, मेरो निर्देशनमा छैन, बाँच्नुहोस् भनेर भनेपछि म त्यहाँबाट निस्किएर म एकैचोटि इन्डिया गएँ।
ए ए
इन्डियाबाट पनि मलाई पक्रेर ल्याएको होइन नि फेरि शिवशङ्कर
तपाईँ चाहिँ दिल्ली जानुभयो, दिल्लीबाट लखनऊ, लखनऊ ए दिल्लीबाट चण्डीगढ, चण्डीगढ हुँदै
होइन, दिल्ली गएँ, दिल्लीबाट म आसाम गएँ, आसामबाटै मैले आफै गएर आइबीमा स्यालेन्डर गरेर मलाई पुर्याइदेऊ भने म आएँ। मेरो श्रीमतीलाई पनि पक्राउ पुर्जी, छोरालाई पनि पक्राउ पुर्जी, छोरीलाई पनि पक्राउ पुर्जी भइसकेपछि र मेरो हस्पिटलको खाता पनि रोकिसकेपछि, हस्पिटल जस्तो ठाउँको संवेदनशील ठाउँको खाता रोकिसकेपछि अनि मैले आफै आएर पक्राउ दिएको। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने जुन अपराध केपी ओलीले म माथि गरेको छ नि त्यसको परिणाम त अहिले भोगिहालेँ, अझै भोग्न बाँकी छ होइन। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने दुर्गा प्रसाई जस्तो मान्छे, म त एउटा मेडिकल व्यवसायी हो नि, मलाई खुरुखुरु गरी खान दिएको हुन्थ्यो नि,
अनि त्यो त क्लियर कट तपाईँले अहिलेसम्म नि भन्दै हुनुहुन्छ।
किनभने मेरो के गल्ती थियो त? मेरो गल्तीलाई यो यहाँ थियो भनेर देखाइदिनुहोस् त, छैन नि। मैले जब नपाएपछि मैले प्रेम आचार्य बन्न सकिनँ, मैले डोरी लिएर झनिन सकिनँ, बरु विद्रोह गर्न सिकाएँ। मैले त्यो विद्रोह गर्नुभन्दा पहिला दैनिक 40 देखि 50 जना मान्छे यो देशमा झुन्डिएर मर्थे लघुवित्त र सहकारीको कारणले।
त्यो
आज रोकिएको छ।
40देखि 50 त अलि बढी भयो कि होइन?
होइन होइन, रियल्ली
हामी कहाँ क्राइमको रेकर्ड हेऱ्यौँ भने सरदर चाहिँ अहिले पछिल्लो समय जति खास गरिकन 2018देखि यता कोभिडको पनि कारण होला, 2018देखि यता सरदर 2 देखि 3 जना मान्छेले सुसाइड एटेम्प्ट गर्छ भन्ने छ होइन।
होइन होइन, त्यो होइन होइन
अरू कारणले त अनेक मर्छन्, कहिलेकाहीँ अलि बढ्ला त्यो सङ्ख्या, कहिले फेरि हुँदै पनि नहोला होइन। मैले रेसियो
होइन, तपाईँले के बुझ्नुहोस् भने नि मान्छे धेरै मर्थे, मान्छे अर्थात् धेरै मर्थे, त्यो अहिले रोकिएको छ। चेलीबेटीहरू दिनभरि जङ्गलमा गएर लुकेर बस्थे लघुवित्त र सहकारीको मान्छे घरमा आउँदाखेरि, त्यो अहिले अन्त्य भएको छ, अन्त्य भयो, रोकिएको छ अहिले केही दिनलाई सास फेरेका छन् मान्छेले।
घरमा आउँछ भने फाइनेन्सियल आतङ्क अन्त भयो, रोकियो भनौँ न केही समय, अहिले रोकिएको छ केही समयलाई रोकिएको छ।
तर ऊ सबै मान्छेको कुरा के छ भन्दाखेरि सरकार खोइ त, एउटा मान्छे 15,000 रुपियाँ पैसा तिर्न नसकेर कम्युनिस्ट केपी ओलीहरूले चलाएको देशमा झुन्डिएर मर्छ। कम्युनिस्टले चलाएको देशमा 15,000 रुपियाँ पैसा नहुँदाखेरि तिर्न नसक्दा झुन्डिएर मर्छ भनेपछि यस्तो पनि कम्युनिस्ट हुन्छ?
होइन, यो समस्या त अब आज संसारले, तपाईँ पहिला केही पढे लेखेका मान्छेले थाहा छ भन्ने थियो होला, पछि तपाईँहरूले अभियान आन्दोलनको बेलामा भन्नुभयो, मिडियाले लेख्यो, सोसियल मिडियामा आयो, यसलाई पनि वाहियात भनियो होइन। तर आज त छरपष्ट भयो नि त, छरपष्ट भयो भनेपछि यो त अब यसको त कुनै सीमा हिँड्छ।
तपाईँलाई म एउटा कुरा भन्छु सुभाष शङ्करजी, मैले 3 वर्ष अगाडिदेखि ब्ल्याक लिस्टमा नेपाली नागरिकलाई राख्नु हुँदैन ब्याङ्कले भनेर भने, ल ठिक छ, तपाईँले लोन लिनु भएको छ, तपाईँले लिएको लोन हो नि त, होइन राज्यको कारणले तिर्न सकेन, कुनै कारणले हुन्छ तिर्न सकेन, भागेको छैन, तिर्छु भन्छ, तर तपाईँलाई ब्ल्याक लिस्टमा हालिदिएपछि ब्ल्याक लिस्टमा भनेपछि तपाईँको पानी चल्दैन, खाता चल्दैन, के पनि चल्दैन।
तिर्न सकेन कुनै कारण तिर्न, भाग्या छैन, तिर्छु भन्छ सम्पूर्ण
तपाईँ त ब्ल्याक लिस्ट हुनुभयो, तपाईँको आमा बुवा पनि ब्ल्याक लिस्ट अरे, तपाईँको छोरो पनि ब्ल्याक लिस्ट अरे, नाति पनि ब्ल्याक लिस्ट, सबै ब्ल्याक लिस्ट, यस बिग्रियो।
सबै परिवार, नाता सम्बन्ध सबै बिग्रो, सामाजिक सम्बन्धै बिग्रो।
अनि यो पनि हुन्छ,
अनि उसलाई तिराउने भन्दा पनि अपराधी बनाउने, जबरजस्ती अपराधी बनाउने
भिक्टिम बनाउने, त्यही त अपराधी बनाउने। यो कुरो मैले उठाउँदाखेरि अस्ति आएर गभर्नरले, जब मैले गृह मन्त्रालयमा लगेर माग बुझाइसकेपछि त्यो कुरो आइसकेपछि गभर्नरले पनि के भन्नुभयो भने उद्योगी व्यापारीलाई तपाईँको ब्ल्याक लिस्ट गर्नु राम्रो होइन भनेर बोल्नुभयो। आखिर भिजन त रहेछ नि त, 16%को ब्याज 6%मा आयो त,
होइन, त्योभन्दा नि कसरी तिराउने भन्ने कि तिर्न नदिएर अपराधी बनाउने होइन।
कसरी अपराधी बनाउने हो कानुन।
अहिले हाम्रो मौजुदा कानुन खास गरेर मुलुकी ऐनदेखि आजसम्म आउँदाखेरि यो कानुन त यही हो,
अनि यस यही हो। अब तपाईँको लघुवित्त र सहकारीको पनि हेर्नु न, सहकारी र लघुवित्तको कारण के कारणले चाहिँ नि सहकारी सञ्चालकले पैसा तिर्न खाए, कतिले त गरे, धेरै कारण त के छ भने काठमाडौँको फुटपाथमा सहकारी र तपाईँको लघुवित्तको लगानी थियो, जम्मै लात्ताले हानेर ती सागका मुठा बेच्ने, मकै पोल्ने जम्मै खेदेपछि ती मान्छे कहाँ पुगे?
यो सबै।
म आउँछु अहिले त्यसमा। पछि तपाईँले जो केपी ओलीमाथि एउटा गम्भीर आरोप लाउनु भयो र त्यो फेक भन्ने देखियो, जुन कम्बोडियाको चाहिँ टेलिकममा के केसमा होइन त्यहाँ लगेर ब्याङ्कमा पैसा लगानी गरेको छ भनेर तपाईँले भन्नुभयो नि, त्यसमा त्यसरी किन प्रोभोक हुनुभयो?
प्रोभोक होइन, त्यो सत्य हो।
तर त्यो सत्य भन्ने त पुष्टि हुन्न नि अहिले
होइन, किन हुन्छ नि, मसँग डकुमेन्ट छ।
होइन। तपाईँले जे कागज देखाउनु भयो त्यो त अनेक ढङ्गले गरिएका जाँचमा त्यो त फेक प्रमाणित भयो होइन।
कुन कसले जाँच्यो
अन्तर्राष्ट्रिय यो आइसिजे पत्रकारका अनुसन्धान इन्भेस्टिगेटिभ जर्नलिजम यी सबैले गर्दाखेरि तपाईँले जे खड्गप्रसाद ओली जे नाम भन्नुभयो, जस्तो स्टेटमेन्ट देखाउनु भयो, जे देखाउनु भयो नि त्यो फेक भन्ने प्रमाणित भयो क्या।
तपाईँलाई म भनौँ? छैन। तपाईँलाई म एउटा कुरा के भन्छु भने त्यस पछाडि गएर त्यो सेयर ट्रान्सफर भयो। त्यो सेयर ट्रान्सफर हुँदाखेरि त्यो 21 मिलियन डलर छ नि भावना सिंहका नाममा ट्रान्सफर भएको छ, त्यो ब्यालेन्स सिटमा देखिन्छ 2024-25 को
होइन, भावना सिंहका नाममा 21 मिलियन त देखिएला, मलाई थाहा छैन, तर उनी त एनसेलको वालाको 20% वाला पहिलाको फर्जी जेसुकै होस्, फर्जी जेसुकै त कुनै पैसा हालेर होइन कि दलालीबाटै जुन आज भनिएको बिचौलिया मार्फतै जम्मा गरेको पैसा हो होइन, त्यो देखिएला, उनीहरूसँग त्यो सम्बन्ध पनि होला।
देखियो।
तर तपाईँले त्यस्तो त्यो कृतै स्टेटमेन्ट बनाउनु भयो क्या त्यसरी।
होइन, त्यो कृत्य स्टेटमेन्ट होइन। तपाईँलाई म अहिले पनि डकुमेन्ट छ दिउँला। अहिले तपाईँले एउटा काम गरौँ न, त्यो सही भएको ठाउँमा अर्को मान्छेको सही छ, अब कोही मान्छेको सही छ।
कसको सही छ अहिले?
तपाईँले के बुझ्नुहोस् भने ब्यालेन्स सिटमा अहिले देखिन्छ। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने त्यतिखेरको 58 अर्ब पैसा हो, बुझ्नु। यी तिनैजना नेताको पैसा कोसँग छ तपाईँलाई थाहा छ? सिङ्गापुरमा सतीशलाल आचार्यसँग छ।
कोसँग? यी तिनजनाको?
तिनैजनाको। शेरबहादुर देउपा अहिले सतीशलालको घरमा बसेर फर्केका हुन् हिजो, तिनटै गएर बस्छन्।
यो त तिनटै गएर बसेर आएको थियो एकचोटि।
र तपाईँले प्रचण्ड र केपी ओलीले आफ्नो नाममा राखेको हो। प्रचण्ड र शेरबहादुरको भाग चाहिँ हुन्छ नि, प्रतिपक्ष हुँदा पनि भाग चाहिँ हुन्छ नि, भाग चाहिँ सतीशलालकोमा क्यासै छ।
यिनीहरूले के को भाग पाएको त्यो पैसा?
होइन, यिनीहरूले त तिनटाले मिलिमिली लुट्ने हो।
अनि जस्तो सतीश लालबाट पाउने पैसा भने त या त आफ्नो आफूले जम्मा गरेको पैसा, आफूले कमिसन घुस खाएको पैसा उसलाई दिएको हुनु पर्यो होइन, या उसले गरेको काममा एनसेलको
एनसिएलको देशलाई तिर्नुपर्ने राजस्व त्यो चाहिँ चर्लक्क उहीँ लगेको, त्यति बुझ्नु नि तपाईँ।
ए तिर्न पर्दैन भनेर मिना गराएको मध्येको पर्सेन्ट लिएको, ए मिना गराएको मध्येको पर्सेन्ट लिएको
मिना पर्सेन्ट लिएको, पर्सेन्ट लिएको। र तपाईँलाई एनसिएल भनेको 25 वर्ष पछाडि नेपाल सरकारको हुँदै थियो, हुनुपर्ने।
ह्यान्डओभर हुनुपर्ने थियो।
आज अब भावना सिंहको नाममा गएर
अनेक प्रपञ्च गरेर फेरि अर्को दलाललाई दिने, अर्को व्यापारीलाई दिने, त्यो राष्ट्रियकरण हुनुपर्ने थियो, या अक्सनबाट अरू कसैलाई दिनु पर्थ्यो।
अर्को दलाललाई दिए, त्यो उनीहरू नै हो। राष्ट्रियकरण हुनुपर्ने, राष्ट्रको सम्पत्ति दिनुपर्ने होइन, राष्ट्रियकरण हुनुपर्थ्यो।
राष्ट्रियकरण भइसकेपछि सरकारले चलाउन्न भने अक्सन गरेर कसैलाई
पछि कसैले भने लिजमा लिएर चलाउँथ्यो, अक्सन गर्नु पर्थ्यो, यति गर्नु पर्थ्यो। तर त्यो सम्पत्ति आज कसको भयो भन्दाखेरि तिनैजना नेताको भयो र कसैको नाममा राखियो। सबैभन्दा मोटाको भनेको मान्छे हेर्नुहोस्, सिङ्गापुरमा 5जना नेपालीले नागरिकता पाएको छ अहिलेसम्म।
ए
एउटा सिबी खेतारले पाएको छ, एउटा विनोद चौधरीको छोराले पाएको छ,
कुन निर्माण कि वरुण
कुन हो मलाई थाहा छैन, एकजनाले पाएको छ, एकजना सतीशलाल आचार्यले पाएको छ, दुई भाइ दाजुभाइले पाएको छ।
सतीलाल आचार्य दुई भाइ नै
सतीशलाल आचार्य भनेको आइएल आचार्यको छोरो, एउटा साधारण डाक्टरको छोरो, आज सिङ्गापुरको नागरिकता पाउने र यी तिनैजना नेताको पैसा त्यहाँ छ। तपाईँको लगभग लगभग 20 खर्बभन्दा माथि त यो देशको पैसा सतीशलाल आचार्य कम्बोडियामा लगानी, कम्बोडिया लगायत विभिन्न टेलिकममा लगानी छ। त्यसैको यो चाहिँ शाखा हो, अब त्यसैको यो एनसिएल शाखा हो, त्यति बुझ्नु।
एनसेल टेलियाको
टेलिया सोनेराको शाखा हो। र त्यो कागज पनि मैले टेलिया सोनेराको अफिसबाटै ल्याएको कागज हो र त्यो कागज झुट होइन। कुरो बुझ्नुभयो कि होइन?
भन्ने तपाईँको दाबी छ।
दाबी होइन। एउटा काम गरौँ न, मसँग भएको कागज जाँच गरौँ न, विश्व किन जाँच गर्ने, दक्षिणकाली माताको उसमा लगेर चाहिँ जाँच गरौँ। हामीले नेपालको झन्डालाई र हस्पिटलको झन्डालाई जहिले सलामी दिन्छौँ। हाम्रोमा अलिकति ट्रेन कल्चर अनुसार छ, हामी आर्मी कल्चर अनुसार, नेपाल हिन्दू कल्चर अनुसार हामीले झन्डालाई सलामी दिन्छौँ। फुलपातीको दिन हामीले त्यो गर्छौँ। यसपालि चाहिँ यो मान्छेहरू मरेको कारणले गरिएन, उही उसबाट सलामी मात्रै दियौँ, नभए सलामी लिन्थ्यौँ, झन्डालाई मात्रै सलामी दियौँ। किनभने त्यो हामी गर्छौँ, त्यो हाम्रो आफ्नै परम्परा हो। हामीले हस्पिटल खोलेदेखि हामीले गरेको, यो कसैलाई देखाउन त्यो गर्नलाई होइन।
यो 4-5 वर्षबाट कि पहिल्यैदेखिबाट?
पहिले सुरुमै हस्पिटल खोलेदेखि नै हामीले झन्डाको सलामी दिन्थ्यौँ,
त्यो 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 ड्रेस रेस होइन, झन्डाको सलामी छुट्टै कुरा छ, ड्रेसहरूको पर्फर्मेन्स छ।
गरिवरी हामीले सुरुदेखि नै गरेको झन्डाको सलामी दिँदाखेरि फुलपातीको दिन गर्छौँ।
त्यस्तो फौज कतिको बनाउनु भएको छ अहिले?
त्यो 300 जना छन् हाम्रो थाई, तीको कर्मचारी, सेक्युरिटी गार्ड, हस्पिटलको, होटेलको, स्कुलको, मेरो हो, हाम्रो आफ्नै घरको हो।
थाई तीको कर्मचारी हुन्, सेक्युरिटी गार्ड।
त्यसले गर्दाखेरि
त्यस्तो सङ्गठन छुट्टै समाजमा त केही बनाउनु भएको छैन दुर्गा सेना भनेर।
त्यस्तो समाजमा बनाएको छैन, त्यो छैन, त्यो गलत कुरा हो, गलत कुरा हो। त्यो मान्छेले जे पनि भन्छन् होइन, तर जम्मा जम्मै कुरो के छ भने हाम्रो पनि कल्चर हो नि त, आफ्नो आफ्नो कल्चर
नयाँ खालको शासकीय प्रणाली भन्ने कि हामीकैमा अभ्यास भएर खराब भनेर फालिसकेको फेरि एउटा कुनै थुतेर ल्याउने एउटा
होइन। होइन, यसो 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 तपाईँले के बुझ्नुहोस् भने नि, उहाँलाई राजाको विषयमा मैले त्यत्रो टिका टिप्पणी पनि गर्नु पर्दैन, किनभने नि राजाको टेस्ट न तपाईँले गरेको थियो न हामीले गरेको थियो, त्यो उयो हामी हो अरेमा नि एकछिन राजाले के गरेको थिएन र?
जो पनि देख्यौँ, इतिहास त बताउँछ नि, इतिहास
पृथ्वीनारायण शाहले देश एकीकरण गरिदिएको हो, राजा महेन्द्रले उद्योग धन्दा कल कारखाना खोलिदिएको हो होइन, राजा वीरेन्द्रहरूले गरेकै थिए।
त्यो त
हामीलाई यिनीहरूले धेर पढाएर धेर विकास चाहियो भनेर नि हामीलाई धेर कान भरेर नै गरेको।
होइन, पढाएर नि अहिले तथ्यले नि भन्छ होइन, तथ्यले यसो होइन, होइन यी राजाहरूले देश बेचे भन्दैन होइन, एउटै कुरा देश बनाउनेमै, नेपाल बनाउनेमै, नेपालको चाहिँ सार्वभौमसत्ता जोगाउनेमै रहे।
त होइन, तथ्यले त के गरेर तपाईँको इन्डिया पनि विकास भएको मोदी होइन होइन यस्तो तपाईँले यसो भन्नु न,
डेमोक्रेसीको विकल्प त डेमोक्रेसी भन्छौँ नि।
होइन
तपाईँले अहिले हामीले जे कुरा गर्दैछौँ, तपाईँले जसरी उन्मत्त ढङ्गले आफ्नो कुरा व्यक्त गर्न पाउनु भएको छ नि, यो बन्द गर्ने त विकासको नाममा बन्द भन्ने होइन,
कुन पाइयो, कुन पाइयो? भ्रष्टाचार गर्यो भनेर भन्दाखेरि मलाई लगेर थुनेको होइन,
होइन होइन, थुन्नु आफ्नो ठाउँमा थुनेर राखेर पचाउनु त सकेन नि, छोड्न त बाध्य भयो नि
होइन राजा पालामा पनि त छोडेको थियो नि।
होइन, त्यो अलग कुरा छ। त्यसमा पनि मैले भने शासन जे होस् राजाको निरङ्कुश थियो, एकतन्त्रीय थियो, त्यसका सकारात्मक पनि थिए। तपाईँले भन्नुभयो महेन्द्रको होइन, महेन्द्रको जुन विकास निर्माणको भिजन त्यति कम पढ्या राजाले 10 वर्षको बिचमा जुन जग बसाले त्यो कसैसँग पनि तुलना हुन्न
तपाईँलाई म एउटा कुरो के, किन आज यत्रो पढेकाले त बसालेन, आज 34 वर्षमा पनि बसेन नि,
हो, त्यो त कसैलेसँग तुलना होइन, त्यो होइन, अरूको नजानुहोस् न, त्यहाँ फेरि त्यसमा मैले सन्दर्भ भनेको राजा महेन्द्रको कुरा त वीरेन्द्रले पालना गर्न सकेनन् र वीरेन्द्रले 18 वर्ष सिङ्गल शासन गरे महेन्द्रले बनाइदिएको जगमा, तर महेन्द्रले त लथालिङ्ग महेन्द्रकै भाषामा लथालिङ्ग पर्यो देश सम्हालेका थिए।
सकेनन्।
वीरेन्द्रलाई त ठिकठाक पारेर देश बुझायो हो नि महेन्द्रले, तर वीरेन्द्रले 18 वर्ष केही गरेनन् भन्दाखेरि उही खालको प्रणालीमा बाउको छोराले पनि गर्ने कुरा फरक त पर्दो रहेछ होइन,
होइन कहिले कहिले हुन्छ त, मैले गरे जति मेरो छोराले गर्दैन, नगर्नु सक्छ।
किन नगर्न सक्छ। हिजो हाम्रा बाउहरूले गरे जस्तो
तपाईँ यहाँ सुन्नु, तपाईँ यतिको पत्रकार हुनुभयो, तपाईँको छोरो हुँदैन नि त, नहुनु सक्छ, हुनुहुन्थ्यो, त्यो भन्न सकिन्न।
मेरो नहुन सक्छ। हिजो मेरो बुवा पढ्न औँठा छाप हुनुहुन्थ्यो होइन, त्यो भन्न सकिन्न।
त्यसलाई त्यसरी हेर्ने होइन क्या। एकछिन ल तपाईँ, ल मलाई तपाईँ एउटा कुरो भन्नुहोस्, तपाईँ यतिको पत्रकार 50 वर्ष हुनुभयो, तपाईँले लगभग लगभग 30 वर्षमा कति मान्छेको तपाईँले इन्टरभ्यू लिनुभयो हो कि होइन?
30 वर्ष गरेँ पत्रकारिता
तर तपाईँले के पाउनुभयो आजसम्म, के पाउनुभयो ल भन्नुहोस् त।
होइन। यसो हामीले इन्टरभ्यू लिएर केही पाउने भन्ने कुरा भन्दा पनि
होइन एकछिन एकछिन, को मान्छे गतिलो भेटाउनु भयो त आज?
होइन,
सबैलाई तपाईँ हामीले त राम्रै बनायौँ नि।
होइन, हामीले यस्तो दुर्गाजी यस्तो राम्रो नराम्रो भनेको त्यो देशकाल परिस्थिति भन्छ नि, गिभन कन्टेक्स्ट के तपाईँ हामी कुन परिस्थितिमा जिएका छौँ त्यो परिस्थिति अनुसार पनि तुलना हुन्छ नि।
अब एकछिन नि, अब अहिले आएर त के भइदियो भन्दाखेरि मुलुक त झन् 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 झन्। अब हेर्नुहोस्, नेताका पैसा लगानी गर्ने ठाउँ नभएर घरमै
डढे डढे हो यो दुर्भाग्य, दुर्भाग्य र लज्जा देशको।
डरे देख्नुभयो, दुर्भाग्य हो नि, लज्जा होइन। भनेपछि हामी कस्तो देशमा बसेका छौँ र कस्तो शासन। त्यसले गर्दाखेरि मैले अघि तपाईँलाई भने यो संविधान नै ठिक भएन, यो अर्काले लादिएको संविधान। त्यसले गर्दाखेरि हामीले यो संविधानको लागि मैले भने त सुशीला कार्कीज्यूसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो वार्ता भइरहेछ होइन। मैले के भन्दैछु, जनमत सङ्ग्रहमा जाउँ, जनतालाई छान्ने त तिमी जनतालाई छान्न दिएको होइन, छानौँ न यो संविधान ठिक छ कि छैन, पहिला यो संविधान हेरौँ न, यो व्यवस्था ठिक छ कि छैन, गरौँ न जनमत सङ्ग्रह।
के के छान्ने जनमसङ्ग्रहमा?
किन फागुन 21 गते जनमत सङ्ग्रह गरौँ न, अनि त्यस पछाडि जनमत सङ्ग्रहले नि जे भन्छ जाउँ न।
तपाईँले भनेको पनि हुनसक्छ। तपाईँले सुन्नुभयो मोहम्मद युनुसको हुने संसदीय चुनावमा अर्को जनमत सङ्ग्रह गर्दैछ उसले 5वटा विषयमा होइन, त्यो मोडालिटी यहाँ तपाईँ हामीले नभन्दै अर्कोले पनि गर्न सक्छ।
हजुरको भयो त गरौँ न। होइन मैले त आजभन्दा युनुसले गर्नुभन्दा युनुसले चाहिँ बेलुका उ गरेँ, मैले त त्यही दिन स्ट्याटस नै लेखेको छु र मेरो पेजमै गइरहेको छ।
हो, यहीँ तपाईँले भनेको नेर एउटा कुरा चाहिँ के हुन सक्ला पनि मलाई थाहा छैन, मैले त प्रस्ताव गर्ने कुरा पनि तपाईँ जवाब दिने कुरा भयो होइन, कि यो जुन भ्रष्टाचार नियन्त्रण गर्ने भनेर अख्तियार बनाइयो, अख्तियारमा चाहिँ आफ्नो खोल्टीका चाहिँ चट्टेपट्टे लगाएर हालियो, यसले त अख्तियार नियन्त्रण हुँदो रहेछ हो भनेपछि अख्तियारलाई त स्वायत्त कसैले कुरा गर्न नसक्ने कतिपय मान्छेले त भन्न थाले अमेरिकामा जस्तो त केही देशहरूमा चाहिँ पर निर्वाचनबाट निर्वाचित भएकोले आएर अख्तियार ऊ भ्रष्टाचारको छानबिन गर्छ क्या त्यहाँ, त्यस्तो पनि हुनसक्छ कि होइन।
होइन भ्रष्ट
विकल्प त अनेक छन् नि, विकल्प त अनेक, मैले एउटा सन्दर्भको लागि मात्रै भनेको।
होइन यस्तो हुँदो रहेछ।
अब 7 गते के गर्नुहुन्छ?
होइन अब तपाईँले के बुझ्नुहोस् भने 7 गते हामीले यो व्यवस्था जुन छ नि, यो व्यवस्था रह्यो भने अब 50 लाख मान्छेले देश छोड्दैछ। यसले पनि नैराश्यता भन्नुहुन्छ होला तपाईँले, किन बस्ने वातावरण नै छैन,
होइन त्यो त तपाईँले भने तपाईँले मैले भने नभने नि मान्छे त छोड्ने, हिजो पढ्न मात्रै जान्छु भन्ने थियो, आज देशै घरै छोड्ने छन्।
घरै छोड्ने छन्। यो लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ, त्यो तपाईँले भन्न खोजेको कुरा म पनि मान्छु, बोल्न पाउनुपर्छ। तर मैले भन्न खोजेको यो संविधान जबसम्म रहन्छ नेपालमा नेपालीहरू बस्दैनन्। अब नेपाल खाली हुँदैछ, टुक्रिँदैछ नेपाल। जस्तो सीके राउतले मधेसको कुरा आयो,
संविधानका कारणले मान्छे जान्छन् कि भ्रष्टाचार र व्यतिथि कुशासनले
सबै एकै ठाउँमा जोडियो त, जोडियो।
जोडियो, तर फेरि पनि संविधानले त भ्रष्टाचार गर भनेको छैन, होइन कुशासन गर भनेको छैन।
होइन संविधान तिनीहरूले नि यस्तै बनाएको छ नि त। होइन हिजो एकछिन त्यो त तपाईँको चाहिँ नि कुनै नेता पनि त भ्रष्टाचार गर्न त आएको होइन नि। तपाईँलाई म एउटा कुरो भन्दैछु, केपी ओलीको त कुरै छोडिदिउँ, 52 सालमा केपी ओली गिरिजाप्रसाद कोइरालाहरू फटा भनेर हामी देश बनाउन भनेर प्रचण्डहरू आएका हुन् नि, सर्वहारा वर्ग र भुइँ मान्छेलाई उठाएर 64मा प्रचण्डलाई कत्रो माला लगाएर स्वागत गरेका थियो।
हो,
जब 64मा आइसकेपछि प्रचण्डले माला लगाइसकेपछि अजय सुमार्गीको चाहिँ नि हेलिकप्टरमा चढेर टिस्टुङ पालुङको 5 स्टार होटलमा वाइन खाएपछि त बिग्रेको कुरा सुरुवात त्यहाँबाट भएको हो नि, त्यो त मान्नुहुन्छ नि तपाईँ।
कुरा बिग्रेको त सुरुवात त्यहीँबाट हो, त्यस्तै लतले हो,
हो, त्यस्तै लतले हो नि। त्यसले गर्दाखेरि नेता भनेको के हुन्छ भन्दाखेरि जोगी हुन्छ। नेता भनेको त्याग्ने चिज हो। मलाई अहिले के छ त, म सब बाहिर रहनु पर्ने।
स्वार्थभन्दा बाहिर रहने हो, कसले मिठो मसिनो खानिदिन्छ भनेर भाग्ने होइन।
मैले अहिले तपाईँलाई थाहा होइन, मेरो अहिले यो आफ्नो पर्सनल स्टुडियो हो नि, तपाईँले लिनु हुँदैछ नि। म यतिको चिज भएको मान्छे आज किन जाँदैछु त्यहाँ भन्दाखेरि मलाई लोभ छैन, मलाई केही चाहिएको छैन, म जोगी हो। मैले मेरो श्रीमतीले अहिले मलाई के भनिरहेको छ, मेरो छोराछोरीले, बाबा तपाईँको कारणले मेरो छोराले भन्छ हामीले कति दुःख पाउने भन्दा मैले उनीहरूलाई के भने नि, भाइ अब म यसमा लागिहालेँ समाजसेवामा, म जहाँ गएँ मलाई छोड्दैन, बो म गएर तिमीहरूलाई त्यत्रो दुःख हुन्छ नि, म गएर मन्दिरमा बस्छु, म मन्दिरमा गएर बस्छु पनि भने, किन त्याग्न सक्नुपर्छ, म त्याग्न सक्नुपर्छ। म सबै कुरा त्यागेर निस्केको क्या शुभशङ्कर।
होइन, तपाईँ एउटा जमिनदारको छोरो भयो नि, स्वभाव चाहिँ फकिर फकिर टाइपको स्वभाव हो होइन, तर तपाईँलाई चाहिँ त्यो आफ्नो अनेक परिबन्ध परिवेशले सत्ताको भोग जगाइदियो क्या।
होइन, मलाई सत्ताको भोग छैन। मलाई त त्यो त अस्ति बोलाएर चाहिँ नि तपाईँको चाहिँ नि जिम्मा लिनु भनेको हो नि त। अहिले पनि मन्त्रालयहरू राखेको छ त, आउनु भनेर भनिरहेको छ त, किन भनेको छैन?
कसले भने जस्तो तपाईँलाई अहिले?
किन अहिलेसम्म मन्त्रीमण्डल बन्न सकेको छैन?
सुशीला कार्कीले होइन, सुशीला कार्कीले, प्रधान सेनापतिले, राष्ट्रपतिले कसले
होइन होइन, त्यो जोसुकैले मलाई त बोलाएको हो नि त, फर्स्ट त बोलाएको हो नि त, आर्मी क्याम्पमा बोलाएको हो नि, तर मैले नलिएको हो नि।
कुरा, त्यहाँ के कुरा गर्नुभयो, त्यहाँ के कुरा गर्नु बताउनु?
होइन, म लिँदिनँ यो, किनभने यो सरकार टिक्दै टिक्दैन यो जन, किनभने जहाँ नागरिकले बनाएको सरकार हुँदैन नि, त्यो सरकारमा जानुको कुनै औचित्य हुँदैन। अर्काले बनाइदिएको सरकार,